नमस्कार सम्पूर्ण शिक्षक साथीहरू, अभिभावकजीहरू अनि विद्यार्थी भाइ बहिनीहरू। आज हामी एउटा यस्तो साइटको बारेमा छलफल गर्नेछौँ जहाँबाट म्याथमेटिक्सका विभिन्न कन्टेन्ट्सहरूलाई हामीले सिक्ने तथा सिकाउने मौका पाउँछौँ, जहाँ चाहिँ रेडिमेड भिडियोजहरू र रेडिमेड एक्सर्साइजहरू तपाईँलाई उपलब्ध हुनेछ, इन्टरेक्टिभ एक्सर्साइजहरू, अनि जसले गर्दाखेरि म्याथमेटिक्सको विभिन्न कन्सेप्टहरू तपाईँको बुझेको या नबुझेको कुरा तपाईँ आफैले पनि चेक गर्न सक्नुहुन्छ। यो भिडियो शिक्षक साथीहरूको लागि पनि उपयोगी रहनेछ, अभिभावकजीहरूलाई घरमा आफ्नो बच्चा बच्चीलाई गाइड गर्नको लागि पनि सहयोगी हुनेछ र सँगसँगै विद्यार्थी भाइ बहिनीहरूलाई सेल्फ स्टडीको लागि पनि सहयोगी हुनेछ। म आफ्नो भिडियो यहाँ सेयर गर्नतिर लागिरहेको छु, मैले स्क्रिन सेयर गरिरहेको छु। यहाँ सम्पूर्णलाई यो भिडियो अन्त्यसम्म हेर्नको लागि अनुरोध पनि गर्दछु। सबैभन्दा पहिले तपाईँले स्कुल your self भनेर गुगल इन्जिनमा सर्च गर्न सक्नुहुन्छ। स्कुल your self भनेर, स्कुल your self हेरिरहनु भएको छ पक्कै पनि। स्कुल your self भनेर सर्च गरिसक्नुभयो भने यो सुरुमा देखिरहनु भएको छ school yourself free online math lessons भनेर। यसमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ फर टिचर्स भनेर लेखेको पाउनुहुन्छ, हैन? फर टिचर्स लेखेको भए पनि यसले स्टुडेन्ट्सलाई पनि पक्कै पनि यसमा भएका कन्टेन्ट्सहरू हेल्पफुल हुनेछ। फर टिचर्समा तपाईँले क्लिक गर्नुभयो भने अब यसले तपाईँलाई साइन अप गर्न पनि भन्न सक्छ यदि तपाईँसँग अकाउन्ट छैन भने। मसँग अलरेडी अकाउन्ट भएको हुनाले मैले साइन अप चाहिँ गर्न पर्दैन। तपाईँले यहाँ चाहिँ गएर साइन अप गर्न सक्नुहुन्छ। सिम्पल प्रोसेस छ साइन अप गर्नलाई, त्यति धेरै गाह्रो छैन, त्यसैले साइन अप गर्न चाहिँ नबिर्सिनुहोला। मैले यहाँ गएर लगइन गरेँ। लगइन गरिसकेपछि मेरो अलरेडी यहाँ लगइन भइसकेको छ। अनि यहाँ तपाईँले विभिन्न टपिकहरू भेट्नुहुन्छ। हेर्नुहोस् त, number line, algebra, geometry, trigonometry, algebra 2, calculus, statistics. तपाईँलाई कुन टपिकमा रिभिजन गर्न मन लाग्छ अथवा कुन टपिक एक्सप्लोर गर्न मन लागेको छ, अर्थात् शिक्षक हुनुहुन्छ भने कुन टपिक विद्यार्थीलाई तपाईँ पढाउन चाहनुहुन्छ, सिकाउन चाहनुहुन्छ, अभिभावक हुनुहुन्छ भने आफ्नो केटाकेटीलाई, आफ्नो बच्चा बच्चीलाई कुन च्याप्टर तपाईँले गाइड गर्दै हुनुहुन्छ त्यो तपाईँले क्लिक गर्न सक्नुहुन्छ। फर इक्जाम्पल म यहाँ अल्जेब्रातिर गएँ। अब अल्जेब्रातिर यहाँ गइसकेपछि यहाँ तपाईँले टपिक देख्नुहुन्छ, addition and subtraction, multiplication and division, factoring, fractions, powers and rules, rules for powers, यो धेरै कुराहरू तपाईँले यहाँ देखिरहनु भएको छ। तपाईँ ज्योमेट्रीतिर जानुभयो भने ज्योमेट्रीका पनि यी विभिन्न कन्टेन्ट्सहरू तपाईँले पाउनुहुन्छ। ट्रिग्नोमेट्रीतिर जानुभयो त्यसरी नै ट्रिग्नोमेट्रीको विभिन्न कन्टेन्ट्सहरू पाउनुहुन्छ। फर इक्जाम्पल तपाईँ चाहिँ अल्जेब्रामा जानुभयो, अल्जेब्राको यो एडिसन एन्ड सब्ट्र्याक्सनमा जानुभयो। एडिसन एन्ड सब्ट्र्याक्सनमा पनि यहाँ नम्बर लाइन भन्ने छ हो। नम्बर लाइनमा अब तपाईँ सुरुमा रिभिजन गर्छु होइन, म सुरुमा रिभिजन गर्छु भन्ने कि अर्थात् चाहिँ तपाईँले पढिसक्नु भएको छ पहिले नै तयारी, लगभग तपाईँसँग केही कन्सेप्ट छ नम्बर लाइनको, म अब चाहिँ रिभिजन गर्छु भन्ने लाग्छ भने तपाईँ स्टार्ट रिभ्यूमा जान सक्नुहुन्छ। होइन भने तपाईँ पहिलो चाहिँ पढ्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, कन्सेप्ट लिँदै हुनुहुन्छ भने स्टार्ट लेसनमा जान सक्नुहुन्छ। यसमा तपाईँले क्लिक गरिसकेपछि तपाईँलाई एउटा video available हुनेछ।
The number line is, as its name suggests, a line with a lot of numbers on it.
हेर्नुहोस् त, यो भिडियो तपाईँलाई यसरी available छ।
Actually, it has every number on it. It's usually drawn as a horizontal line, and you can move along it in two directions, to the right, known as the positive direction, where the numbers get bigger, and to the left, known as the negative direction, where the numbers get smaller.
हेरेको कुराहरू ठिक। अब तपाईँले मानौँ review गर्नु छ, तपाईँलाई यो भिडियोको त्यति धेरै भनौँ न भिडियो हेरिसकेपछि तपाईँलाई एक लेभलको नम्बर लाइनको कन्सेप्ट भइसक्यो भने अब तपाईँ रिभिजन गर्न चाहनुहुन्छ भने स्टार्ट रिभ्यूमा तपाईँ जानुहोस्। अब यहाँ तपाईँलाई क्वेसन सोधेको छ, हेर्नुहोस् त, which of the following are integers भनेको छ। तपाईँले अब यहाँ चेक गर्नुहुन्छ कुन चाहिँ इन्टिजर्स हो ल भन्नुहोस् त। -6 इन्टिजर्स हो, -2.5 इन्टिजर्स होइन, -7 इन्टिजर्स हो, -4 चाहिँ इन्टिजर्स हो। यसलाई सबमिट गर्नुहोस्, गुड वर्क भनेर आयो। त्यसै गरी अर्को क्वेसन चाहिँ आयो, click on the point corresponding to 2.5 on the number line. यहाँ चाहिँ नम्बर लाइनमा 2.5 को करेस्पोन्डिङ पोइन्ट कुन हो क्लिक गरेर। अब तपाईँले रङमा क्लिक गर्नु भने रङ भन्छ, जस्तै मानौँ मैले रङमा क्लिक गरेँ है, इन्टेन्स 0.8 ट्राई अगेन भन्यो। अब मैले के गर्छु, 2.5मै क्लिक गर्छु, गुड वर्क भनिराखेको छ। हो यसरी नै यहाँ विभिन्न क्वेसन्सहरू तपाईँलाई आउँछ, तपाईँले स्किप पनि गर्न सक्नुहुन्छ कुनै क्वेसन्सहरू।
अनि यसलाई त्यसको आन्सर तपाईँलाई आएन भने, तपाईँले गर्दा गर्दा मिलेन भने रिभिल आन्सर भनेर पनि देखाउन सक्नुहुन्छ। र यसरी नै तपाईँसँग विभिन्न टपिकहरू छ यहाँ। आफूलाई अध्ययन गर्नुपर्ने टपिकमा तपाईँले क्लिक गर्नुहोस्। त्यो क्लिक गरिसकेपछि तपाईँले त्यो टपिकलाई एक्सप्लोर गर्न सक्नुहुन्छ। त्यो टपिकबाट धेरै कुराहरू बुझ्न सक्नुहुन्छ, इन डेप्थमा बुझ्न सक्नुहुन्छ। पक्कै पनि आजको यो भिडियो तपाईँलाई महत्त्वपूर्ण लागेको होला। म यस्तै यस्तै नेसेसरी अरू साइट्सहरूको बारेमा पनि जानकारी गर्नेछु। त्यसको लागि तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध गर्दछु। Thank you so much.